ठिक छ, ठिक। अनि ल अब हामी ल सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ। हामी चाहिँ सक्छौँ है त, सक्छौँ पुरा। हेर्नु त पुरै पुरै अब आफूलाई चाहिँ ध्यान दिने, पुरै सजिलो गरेर है, सजिलो गरेर। धेरै साथीहरू आज ल के ए किन अनम्युट भएन? गर हुन्छ त कोमाजी, हुन्छ हुन्छ, ह्यान्ड रेज गर्नु भएको छ। ल त हुन्छ ल।
हरिओम हजुर।
हजुर हरिओम।
म चाहिँ आज हेर्नु न, लाइन नभई नभए पनि अँध्यारोमा भए पनि अहिले भर्खर उज्यालोमा देखिँदैछु।
ए हस् ल, अनि केही छ त त्यसो भए भन्नु त।
एकदम राम्रो भइरहेको छ।
हजुर
हस्।
केही छ भन्नु, केही छ?
भन्नु केही छैन, एकदम राम्रो आनन्द ध्यान लाग्यो।
ए ल ल हस् त हुन्छ ल है त। ल अब हामी सरक्कसँग ल सबैजना ल त सजिलो गरेर बसौँ। अब सजिलो गरेर बसौँ, हामी सकिहाल्छौँ है त, छिटै सक्छौँ। ल ल मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, सिधा राखौँ। आँखा कोमल बन्द, आँखा कोमल बन्द। लामो गहिरो श्वास ल्याउँ 3 पटक। अब हामी 3 पटक लामो गहिरो श्वास लिन्छौँ। 3 पटक लामो गहिरो श्वास। अब हामी सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ।
सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने। सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदाबहार यो।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा होस् है, सिधा होस् र थोरै शिरलाई मात्रै थोरै निहुराउने। अब हामी सँगसँगै गुरुवन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अब आफ्ना जन्म दिने, कर्म दिने माता पिता, अनि त्यसपछि आफैभित्र भएको हाम्रो परब्रह्म ओमकार स्वरूप परब्रह्म, अनि हामीलाई शिक्षा दीक्षा दिनुहुने गुरुहरू, अध्यात्ममा अगाडि बढाउनु हुने हाम्रा सद्गुरुहरू, सम्पूर्ण देवी देवता जे जति पनि ब्रह्माण्डमा रहेका सम्पूर्ण चाहिँ ती शक्तिहरू सबैप्रति एकदम अहोभाव धन्यवाद हामी प्रकट गर्दछौँ र सम्पूर्ण यो प्रकृति माता, धरती माता, जन्मभूमि सबैप्रति एकदम धन्यवाद भावले चाहिँ भरियौँ र थोरै बेर जमिनमा आफ्नो चाहिँ शिरलाई निहुराउँ र यो सँगसँगै यसरी शिरमा निहुराउँदा, यसरी शिर निहुराउँदाखेरि हाम्रा सम्पूर्ण अहङ्कारहरू चाहिँ सबै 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 हटोस् भन्ने त्यो भाव राखौँ र सबैप्रति एकदम हामी अनुग्रह भाव, धन्यवाद भावले ओतप्रोत हौँ र बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ। पुनः फेरि हामी अब सर्वमङ्गल कामना गर्नेछौँ। सबैले एकैसाथ मन्त्र उच्चारण गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै चाहिँ सुखी हुन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान र प्राणायाम गर्ने अवसर प्राप्त गरून् र हामीले जस्तै चाहिँ यो प्राप्त गरेको यो आनन्द चाहिँ सबैतिर चाहिँ फैलिन सकोस्। सम्पूर्ण जे जति पनि छन् जीवजन्तु चराचर सबैले निर्भयका साथ स्वतन्त्रतापूर्वक चाहिँ एउटा आफ्नो चाहिँ जीवन बाँच्न सक्ने अस्तित्व चाहिँ अब राख्न सक्ने त्यो सबैलाई त्यो अनुकूल प्राप्त होस् र सबै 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 यो संसारभरि चाहिँ हामीले जस्तै चाहिँ यो ध्यान फैलिन सकोस्, हामीले जस्तै ध्यान गर्ने अवसर सबैलाई मिलोस् र यो ध्यान गराउनको निम्ति हामी चाहिँ सबै ध्यानप्रति चाहिँ हामी आकर्षित गर्नको निम्ति हामी सधैँ सधैँ हाम्रो चाहिँ भाव चाहिँ सधैँ उनीहरूप्रति रहिरहोस्। यही शुभ भावसहित आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। पुनः सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। र थोरै बेर अब हामीसँग समय त खास छैन, तैपनि थोरै बेर यही बजिरहेको सङ्गीतलाई म अलिकति अलिकति भोल्युम बढाइदिन्छु है। अनि त्यही अनुसार अब हामी थोरै बेर हामी हेर्नु सुन्नेछौँ है त।
सदाबहार यौवन। स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने। स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदाबहार यो।
शुभ दिन।